ल फास्ट धेरै भएछ। वा कति राम्रो,
होइन, धुलो साफ भयो भने आउँछ कि यसरी।
ल भयो, आउनु पर्यो यसरी नै हो क्या।
वा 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 वा। ल ल ल हाम्रो ल कस्तो लाग्यो दाइ?
साफ भयो भने चाहिँ यसरी
ए बब्बाल छ बब्बाल।
राम्रो छैन? बाबा ल भइगयो नि त। ल एक नम्बर।
हाइड्रोलिक सम्बन्धी मिसिन बनाउनु परेमा सिटी ग्यारेजमा सम्झिनु होला।
यहाँ सिटी ग्यारेजलाई
बाइक मात्र होइन, हाइड्रोलिकका सम्पूर्ण सामानहरू।
सबैलाई। ल
ल
कति फास्ट छ त नि होइन?
दुई लट
दुई लट। ल कति। सो गाइज, धेरै दिनको ग्याप पछाडि फेरि पनि साथीहरूलाई welcome गर्न चाहे। आज चाहिँ म एउटा नयाँ होइन अनि आफ्नै वर्कसप आफ्नै ग्यारेजमा चाहिँ एउटा नयाँ हाइड्रोलिक सिस्टमको होइन एउटा मसिन चाहिँ आफैले बनाउन लागिरहेको छु होइन। कस्टमरको रिकमेन्डको हिसाबले होइन आफैले चाहिँ एउटा हाइड्रोलिक सिस्टमको चाहिँ मसिन बनाउन लागिरहेको छु होइन। यो भिडियोमा A to Z म क्याप्चर गरेर हाल्नेवाला छु होइन। त्यो मसिन के हुनेछ, कस्तो हुनेछ, के को लागि हुनेछ होइन, त्यो म पछाडि एकदम लास्टमा भिडियोको लास्टमा चाहिँ भन्ने छु, देखाउने छु होइन। मेरो यो मसिनको चाहिँ यो भयो च्याम्बर होइन, अनि पछाडि देखिँदैछ हाइड्रोलिक पावर प्याक सिस्टमहरू, हाइड्रोलिक सिस्टमहरू होइन, हाइड्रोलिक प्रेसर जेनेरेट गर्नु पऱ्यो। अनि बाँकी पछाडि छ सबै आइटम्सहरू चाहिँ मसँग मेरो वर्कसपमा आइसकिरहेछन् होइन। अब यिनीहरू चाहिँ म डे बाई डे होइन, मलाई लाग्छ होला 2-3 दिन, 3-4 दिन, 5-6 दिनै लाग्छ होला सायद। यो चाहिँ सबै भिडियोहरू चाहिँ क्याप्चर गरेर हाल्नेवाला छु। सो सुरु भइसक्यो। अब हाम्रो भोलिको नेक्स्ट काम भनेको यहाँ क्याप बनाउने होइन, गुना काट्ने अनि क्याप बनाउने हो है। अनि त्यस पछाडि हाम्रो यहाँको एसेम्बल गर्ने होइन, बोल्टिङ सिस्टम बनाउनु पर्यो दुइटैमा होइन। अब हाम्रो यो सिलिन्डरलाई चाहिँ बेसमा फाइनल भइसक्यो होइन। यो हामीले एङ्गल वेल्डिङ गरेको छ होइन सिलिन्डरसँगै। यो चाहिँ हामीले अब यहाँ ड्रिल पनि गरेको छ, एउटा दुईवटा तिनवटा चारवटा यो होलले माउन्टिङ गर्ने। यताबाट पनि 1 2 3 4 वटाले 8वटा होल, अनि यहाँ दुईवटा चारवटा 8। हाम्रो यो मसिनले आफ्नो एक खालको सेप लुक चाहिँ लिँदैछ है। छ अहिलेलाई काम चलिरहेको छ एकदम। सो अब चाहिँ हाम्रो टेस्टिङको लागि फेरि फाइनल टेस्टको लागि तयारी अवस्था है, तयारी हुँदैछ फाइनल टेस्ट अब गर्ने।
थोरै बनाऊ है भनेर त एक ढोरो बनाएको छ नि यार।
यसबाट नि गर त, गर्दै
सबै पेलेर लाने हो त, सुकाउने ठाउँ भए त होइन।
सुहाउने ठाउँ नै छैन, अब फेरि तास्छ कसले?
ऊ गर त, म रिभर्स लिन्छु, अगाडि हाल्छु। यहाँ पिस्टन ल तिमी चलाउने, खोजिदिनु त मेरो फोन।
अलिक फास्ट हो क्या है मिसिन?
होइन त्यो त भोल्युम हो, हामीले उ गर्न सकिन्छ, एडजस्ट गर्न सकिन्छ भोल्युम, प्रेसर, फास्ट लो। यो चाहिँ हाम्रो मेटेरियल भरिँदैछ है। ल उता प्लाइदिनु त, उता उता।
यहाँ चाहिँ माल निस्किन्छ माल।
ल अब ठेलिदिउँ।
ल खै त्यो ल्याउँ त, परेन परेन ठेलो।
ल आउँदैछ।
हेलो,
बल त बुझी पो सकेछ त है।
त्यो बुझेको थिएँ कि, त्यही भएर मैले सफा गरेको थिएँ।
एउटा त पल बुझिएछ। पल चाहिँ हुनैपर्छ हाल्दाखेरि पहिला यो दह्रो माल अब
ल गाइज यो हेर्न सक्नुहुन्छ हाम्रो मेटेरियल चाहिँ निस्किरहेछ है।
पावर घटाएको हो कि म्याक्समै हो यो?
बढाउनु
अहिले हाम्रो कति 50 को
अब आउँछ क्या,
उसमा चाहिँ चल्दैछ। यो हाम्रो मेटेरियल निस्केको माल।
अब आउँछ क्या।
ल
यो अघि बुझोहरू फुलियो पिचक्कै भयो त
हाम्रो माल आयो है। प्रेसर हामीले बढाउन मिल्छ।
भयो।
रिभर्स आयो हाम्रो पिस्टन। ल ल अलिकति प्रेसर उ गरेर त एडजस्ट गरेर बढाइदिउँ।
वेल्डिङ रड ल्याउनु त, वेल्डिङ रड।
होल बुझिएछ खै देखाउनु त्यसको पछाडिबाट। यो चाहिँ हाम्रो होललाई चाहिँ बुझिएर सफाइ। यसमा हाम्रो नेपाली कागज मिक्स छ है।
त्यो इन्डियनहरू हुन्छ नि, त्यसमा चाहिँ फस्फरस युज गर्छ क्या
फस्फोरस।
बल्नको लागि र लङ लास्टिङको लागि।
ए हजुर।
हामीले चाहिँ यो नेपाली कागज लोक्टा युज गर्छ क्या।
ल हेर्नु है, यो हाम्रो सबै पेलेर निकालेको मेटेरियल हो। यो त गजबले पेलेर निकालेको छ। ठिक लाग्यो होइन त? प्रेसर बाबा लाग्यो होइन?
ए बब्बाल लाग्यो,
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो क्लाइन्ट, हामीले बनाएर दिने उहाँलाई नै हो, ह्यान्डओभर गर्ने उहाँलाई नै हो। त्यही भएर उहाँले फाइनल आउटपुट होइन त्यो चाहिँ
आउटपुट धेरै राम्रो छ।
चेक गरेरै लानुहुन्छ हाम्रो ग्यारेज वर्कसपबाट चाहिँ। त्यही भएर यहाँ चेकिङ हुँदैछ, टेस्टिङ हुँदैछ फाइनल। हामीले त बाइक मात्र होइन, मसिनहरू, यो हाइड्रोलिक सम्बन्धी मसिनहरू सबै बनाउँछौँ हाइड्रोलिक सम्बन्धी। जस्तै यो हाम्रो एउटा सिस्टम चाहिँ डेभलप गऱ्यौँ होइन, यिनीहरू पनि यस्तो कामहरू हो भने हामीले मजाले सिटी ग्यारेजमा गर्छौँ है त गाइज। ल फेरि पनि हाम्रो टेस्टिङ गर्ने पालो हाम्रो यहाँ प्रेस हुँदैछ। ल यो चाहिँ एयरकोलाई हामीले राख्ने, धेरै भएछ। वा कति राम्रो,
होइन, ठुलो साफ भयो भने आउँछ कि यसरी।
ल भयो, आउनु पर्ने यसरी नै हो क्या।
वाह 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 वाह। ल ल ल हाम्रो ल कस्तो लाग्यो दाइ?
होल साफ भयो भने चाहिँ यसरी आउँछ।
ए बब्बाल छ बब्बाल।
राम्रो छैन बाबा? ल भइगयो नि त। ल एक नम्बर।
हाइड्रोलिक सम्बन्धी मिसिन बनाउनु परेमा सिटी ग्यारेजमा सम्झिनु होला।
यहाँ सिटी ग्यारेजलाई
बाइक मात्र होइन, हाइड्रोलिकका सम्पूर्ण सामानहरू।
सबैलाई। ल
ल
कति फास्ट छ त नि होइन?
2 लट,
2 लट। ल कति मिनटमा निकाल्ने रहेछ?
मिनटको होइन सेकेन्डको हो।
3 लट,
3 लट। ल 4 है। ल सक्यो सक्यो 4 लटमा।
4 लट, स्पिड Plus power.
4 लटमा चाहिँ
ल भयो भयो भयो, मेरो त भयो। ल फेरि एकचोटि हाल्ने हो कि?
ल हालौँ त, हालौँ, ल हालौँ। फेरि पनि
यो अलिक गिलो भयो, अब साह्रो हाल्ने।
साह्रो हालौँ एकदम, तपाईँको म्याक्स लेभलको साह्रो हाल्नु है।
एकदम टप सघाउनु पर्छ कि
सघाउनु त पर्दैन, यो म्याच साह्रो नै बनाएर लिएर आएको हो क्या।
म्याक्स। साह्रो साह्रै रहेछ नि, साह्रै छ हाम्रो मेटेरियल चाहिँ, पेल्नुपर्ने मेटेरियल चाहिँ एकदमै। यो हाम्रो चाहिँ मेटेरियल भरिँदैछ।
साह्रो हुन्छ क्या, यत्तिकै साह्रो हुन्छ।
हाम्रो त हाइड्रोलिक प्रेसर त अझै छ त नि, यो एउटा बुमले अझै दुईवटा सिस्टम बनाएर चाहिँ सकिने भयो है दाइ। त्यो चाहिँ म बनाइदिउँला पछि, हामी नै यही उसले
पछि अलिक उमा दिमाग चलाएर
अलिकति दिमाग चाहिँ लाउनै पर्छ। ब्लकहरू एड गरेपछि त्यो सिस्टम हामीले बनाइहालिन्छ हाइड्रोलिकको।
ल यो चाहिँ अलिक ठेल्न गाह्रो पर्छ कि, अलिक गिल्लो थियो है।
जस्तै यति आउँछ नि, यति छिरेपछि यहीँबाट निकालिदिने। यति निकालेपछि भित्र जाँदै जाँदैन।
अलिक प्रेसर बढाइदियो भने ठेल्छ यो पनि गजबको।
बढाइदिइहाल्नु त माइला दाइ।
ल फर्स्ट लट धेरै भयो कि क्या हो,
बे बबाल
गजब छ होइन दाइ? कति 4 लट निस्किन्छ होइन? 3 लट भयो।
4 लट निस्किन्छ। पहिला त्यसमा 2 लट निस्किन्थ्यो।
ल 4 लट। यो पनि यसमा हालिदिनु त सञ्जय भाइ, यो धुपलाई।
ल ल भिडियो सिडियो बनाउनुहोस्, ल ट्याक्क हाल्नु।
ल दाइ अब हाम्रो कस्टमर चाहिँ एकदम खुसी हुनुहुन्छ अरे होइन?
मलाई एकदमै खुसी लाग्यो यो बनाएर देखेर। मेहनत पनि धेरै गरियो, दिमाग पनि धेरै लाउनु भयो,
हो नि दाइ। दाइले दिनरात खटेर उ गर्नुभएको, म उ गर्छु।
दिमाग पनि लाउनु भयो तपाईँले, मेहनत पनि गर्नुभयो नि त, त्यसको नतिजा हो।
हामी सबैले गरेको हो। ल अब हाम्रो दाजुभाइ कम्पनी।
दाजुभाइ कम्पनी। कसैलाई यस्तै धुप मिसिन पनि बनाउनु छ भने यहाँ सम्पर्क गर्नु होला, एकदमै मिलाएर गरिदिनुहुन्छ दाइले।
त्यही त। ल हाम्रो मसिन चाहिँ रेडी भइसक्यो। अब यो चाहिँ सिफ्टिङको लागि हामी गर्छौँ प्याकअप। सो गाइज अहिले ठाउँ खाली छ, हामीले मसिन चाहिँ डेलिभरीको लागि डिस्प्याच गरिसक्यौँ है। गाडीमा लोडसोड गरेर पठाइसक्यौँ। अब गएर चेक गर्नुपर्ने छ है, हेरौँ। एकदमै यहाँ चेक गर्दा, यहाँ टेस्टिङ गर्दा चाहिँ एकदमै करेक्ट राम्रो एकदमै रिजल्ट चाहिँ आएको थियो होइन। अब त्यहाँनिर जहाँनिर काम गर्नुपर्ने फ्याक्ट्रीमा त्यहाँ चाहिँ कस्तो हुन्छ है, त्यो चाहिँ हेर्न बाँकी छ। सो म पनि जाँदैछु, हेर्छु है।
धेरै त लागेन होला नि।
त्यति नै।
त्यति होला कि खै।
यहाँ छ एउटा। ल फास्ट भयो, अलिकति कम गर्नु।
चेक गर्ने बेला
फिलिङ नै गर्छ त्यो।
घटाइरहेको थियो तिनीहरूले। धेरै सोलो भयो फेरि। यतिको ठिक छ,
यति
अलि हल्का। यति त पहिलाको मेसिनले लान्छ।
चारचोटि मात्रै निस्किन्छ है।
बढ्दै गयो भने चाहिँ अलिक बढाउला।
तपाईँलाई जति फास्ट चाहियो त्यति हुन्छ है। यो त एकदम,
यत्तिकै ठिक छ फास्ट त।
यो त नि धेरै फास्ट हुन्छ। यो त आधाको जुन हुन्छ नि, आधाभन्दा धेरै कम हो। 100मा 25%को प्रेसरले चल्दैछ त्यति हो। चारचोटि निकाल्छ।
चारचोटि हुन्छ अहिले चार फेरि हुन्छ। ल अब पाँचौँमा अब यही राम्रै
यो राम्रो पनि हो नि। अनि फेरि यो पनि त्यस्तो बनाउनु पनि डोलमा पेल्न सक्दैन कि
हेर त कति छिटो गयो।
जान्छ नि।
यसलाई चाहिँ बनायो भने त्यसलाई यसलाई बनाउने, यो डोलमा पेल्न सक्दैन नि त। यसले मात्रै पेल्छ, यसले पेल्न सक्दैन कि।
अब यिनीहरू पनि त्यस्तै बनाउँदा हुन्छ।
बनाउने यो कस्तो बनाउने, यो त बनाउने, यसले त पेल्दै पेल्दैन नि त्यो कालो त।
हाम्रो रमेशले पनि
कस्तो काउलो नपुगे यस्तो छ नि।
सबै उयो घोलेर होला
होइन नि यो
यो हिजोको यो चाहिँ डर होला हाड।
होइन, यो
ए त्यही हो।
त्यसलाई नै खोलेको
ए
लक्ष्मी र
पेल्नेमा हालिदिने हो है।
ए पेल्नेमा हाल्ने। अहिले पेल्ने भिजाएर त अब
हुन्छ कि
होइन, ठिकै छ। ल साग आउँछ नि। हेलो पासी हाल्ने अनि
यही राख्ने हो।
हो
अहिले
राम्रो आएको नि।
राम्रो आएको नि।
बिग्रिया बिग्रिया सुसिलो।
राम्रो
अब त नपुग्ने मिसिन भने होइन,
अब त बिग्रिँदैन नि यो तपाईँको।
त्यो ठुलो सानो छ है।
सानो यो त पेल्नै सक्दैन यसले त।
यो त यस्तो चाहिँ राम्रो, यसको त त्यो खाइ गर्दो रहेछ।
अब
यो यस्तै आउनु पर्ने हो खासमा।
हो
यत्रै त हुनुपर्ने। कलर नहालेको सेतो भएर।
कलर नहालेको।
सेतो बढाएको त्यस्तो है।
त्यो मिसिनमा यसरी छोडेपछि नि आइरहन्थ्यो।
हजुर।
त्यो पल्लो मिसिनमा पहिला छोड्दा नि ठेल्ले आइरहन्थ्यो कि पेल्ले त।
अँ अँ ए
रङ घसेर काट्ने हो नि।
5-5 रुपियाँ हाल्ने अन्त त किन यत्तिकै भस्म हुन्छ।
यसमा त छैन अब।
अब अर्कोमा नि मिसिनले गरेर फोनमा उठिरहने नि त।
कति छ आन्टी?
सानो ठुलो आइरहेछ।
हिजो त्यो नघोसिकन यत्तिकै लिएर आएको नि त पेलेर।
घाउलो छ हल्का।
अब
चिल्लो त चिसाउँछ है, राम्रो आएको है।
सिद्धिसक्यो।
सकियो।
त्यो बिस्तारै नै आउँछ त्यहाँबाट घटाएर।
ए त्यहाँबाट स्लो गर्दा नि मिल्छ।
अँ मिल्छ नि स्लो गर्नु, जति चाह्यो त्यति।
टाउको अलिक ठुलो भइसक्यो क्या।
अँ अझ काटिदिएको हामीले।
त्यही भएर राम्रोसँग त्यो पहिला जस्तो मिलेर चाहिँ आउँदैन, टाउको अलिक ठुलो भयो।
त्यो खुट्टाको पनि बिस्तारै छिटो बिस्तारै रास्ता गर्दै
के भयो निहाल्ने होइन काठको?
होइन, बिचकोबाट।
काठको डाई।
यो चाहिँ हाम्रो आउटपुट, धुपहरू सुकाइरहेको है। हेलो,